सबैजनालाई है। आज फेरि हजुरहरूलाई फुलको भिडियो लिएर आएको छु, रेनुन्कुलस फुलको। आज चाहिँ मजाले फुलिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ ठुलो साइज पटमा देख्न सक्नुहुन्छ हजुरहरूले। एकदमै हेल्दी, एकदमै बेसी कोपिला आउँदो रहेछ क्या तपाईँको, जति ठुलो त्यति। यहाँ देख्न सक्नुहुन्छ यसको बट्ट मुनि मुनि कोपिलाहरू है। यहाँ माथि चाहिँ फुल्दै गरेको देख्न सक्नुहुन्छ। यसको फुलको थुङ्गाको साइज पनि हेर्नुहोस्, साइज पनि एकदमै ठुल्ठुलो है। यहाँ देख्न सक्नुहुन्छ, कलरहरू पनि देख्न सक्नुहुन्छ। एकदम डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू छ है। यो ठुलो साइजको पनि अहिले सेल हुँदैछ र लानु इच्छुक हुनेहरूले मलाई कन्ट्याक्ट गरेर मेरो नर्सरीमा आएर छानेर लानु सक्नुहुन्छ है। यस्तै छ, अहिले धेरै सकिसक्यो, अब यति चाहिँ रहेको छ है अहिले मेरो नर्सरीमा। यहाँ देख्न सक्नुहुन्छ। अब गदरीको पनि अस्ति एक लट कटिङ चाहिँ निकालिदिइसकेँ मैले है। कस्तो दामी फुलिरहेको छ है, हेर्नुहोस् है। क्याल्सोरियाहरू पनि अब फुल्नु थालेको छ, यहाँ देख्न सक्नुहुन्छ। कलरहरू निस्किँदैछ है। सानो सानो पटमा पनि मजाले फुल्दैछ, पातला गरिदिएको छु, निकै सक्यो नि त फुलहरू अहिले। क्याल्सोरियाको तपाईँको कोपिला हेर्न सक्नुहुन्छ। यो पनि फुल्दा चाहिँ तपाईँको एकदम ढकमक्कै तपाईँको पत्तै देख्दैन क्या तपाईँको, यस्तो हुन्छ। सिनेरीहरू पनि सेकेन्ड लट यहाँ फुल्दैछ अहिले मेरोमा भइरहेको फुलहरू है। अहिले जुन सिजनमा जुन फुल छ त्यही त देखाउनु पर्ने हुन्छ हजुरहरूलाई होइन। यसरी फुलिराख्दा चाहिँ हजुरहरूलाई पनि देखाउनु भन्ने मेरो इच्छा क्या तपाईँको। अब सानो साइज पटमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ, सानो साइजमा चाहिँ यति रहेको छ। अब माथि दोकानमा निकाल्न आँटेको छौँ हामीले है। माथि दोकानमा पनि अलिअलि हामी माथि निकाल्छौँ। यो सानोमा पनि डरलाग्दो फुलेको छ क्या, सानो पट हो यो। सानो पटमा पनि हेर्नुहोस् थुङ्गा एउटा दुईवटा तिनवटा चारवटा, कम्तीको चारवटा छ क्या तपाईँको। यहाँ मुनिबाट आउनेसँग पाँचवटा है। ए कलर पनि एकदम दामी दामी कलरहरू आएको छ, हाइटहरू पनि देख्न सक्नुहुन्छ। अहिले चाहिँ अलिक मजाले फुलेको देखाउनु पाएँ हजुरहरूलाई। अस्तितिर चाहिँ राम्रो फुलिन सकिनै सेल भएको हो। अब यति छ है, यहाँ देख्न सक्नुहुन्छ। एन्थोनियम पनि कलरहरू देख्न सक्नुहुन्छ, यसको पनि डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू आउँदैछ है। म चाहिँ प्रायः बेसी जस्तो सिजन फुलै लाउँछु, किनभने छिटो रेडी भइहाल्छ, सकि पनि हाल्छ है। यहाँबाट उता चाहिँ सिनेरिया देख्न सक्नुहुन्छ, सिनेरिया पनि यति रहेको छ अब सानो पटको, यहाँ देख्न सक्नुहुन्छ है सिनेरिया। ए सिनेरिया, रेनुन्कुलस, क्याल्सोरियाहरू फुल्दैछ है। यहाँ क्याल्सोरिया देख्न सक्नुहुन्छ, कलर कलर आउँदैछ। यहाँ कलर देख्न सक्नुहुन्छ। भमरा पनि आएछ क्या यहाँ। यो चाहिँ अस्ति सबै पातला गरेको अब दरिलो हुँदै आउँदैछ। गडेसियाले मजाले कोपिलो लाग्दैछ, गडेसियाले मजाले कोपिलो लाग्दैछ है। मनै आनन्द हुने हिसाबले फुल्छ क्या फुलहरू चाहिँ। यस्तै यस्तै फुलहरूको हजुरहरूलाई सिजन सिजनको भिडियोहरू लिएर आउनेछु। क्याल्सोरियाको कलर देख्न सक्नुहुन्छ, डिफ्रेन्ट कलरमा आइरहेको छ, यो डिफ्रेन्ट छ। सबै फुलिसक्दा चाहिँ धेरै कलरहरू आउँछ। रेनुन्कुलसको चाहिँ फाइदै छ क्या तपाईँको। यो फुल फुलेको बिक्री भएन भने यसको बल बस्छ, एउटा बलबाट चारवटा पाँचवटा पट बनिन्छ है। बल जोगाउनु चाहिँ अलिक साह्रो छ तपाईँको, तर जोगाउनु सक्यो भने चाहिँ एकदमै फाइदै छ। हेर्नुहोस् न कस्तो दामी दामी फुल्नु आँटेको छ है। योपालिको बिजन चाहिँ एकदमै दामी आएछ क्या। यहाँ हेर्नुहोस् त।
अल्सरीहरू पनि देख्न सक्नुहुन्छ। ए सिनेरियाहरू पनि अब कहिलेदेखि फुलेको हेर्नु त, लङ लास्टिङ फुल। यहाँबाट कति चाहिँ सेल गरेँ मैले, कति चाहिँ छ। अब नजिक नजिकहरू चाहिँ ठुलो पटमा लानुहुन्छ, टाढा त बेसी सानै पटमा जाने हो होइन। यो मेरो सेकेन्ड लट सिजेन्थस पनि मजाले फुल्दैछ यहाँ हेर्नुहोस् है, सर्ट हाइटमा। यो चाहिँ सेकेन्ड हो, सेकेन्ड लट चाहिँ कम्ती थियो मेरोमा। ए यो चाहिँ सेकेन्ड लट हो। ए यहाँ देख्न सक्नुहुन्छ। फुल रोप्दा चाहिँ फर्स्ट लट सेकेन्ड लटहरू रोपिरह्यो भने चाहिँ नर्सरीमा जहिले पनि मजाले ढकमक्क फुलिरहन्छ हो। अब यो सिनेरीहरू फर्स्ट लट देख्नु सक्नुभयो, अस्तिदेखि फुलेको होइन। यहाँबाट यता सेकेन्ड लट हो। ए अब यहाँ कोपिलामा देख्न सक्नुहुन्छ होइन। त्यहाँबाट उता सानो सानो पनि सेकेन्ड लटै हो। क्याल्सरिया पनि त्यही थियो, अस्ति निकै कलर चढेको सेल भइसक्यो, अब यो कलर चढ्दैछ। रेनुन क्रस पनि अस्तिको अगाउटे निकै कोपिला लागेको बिक्री भइसक्यो। अब यिनीहरू छ है, लगभग 600 पटमा अब मेरो 200 250 पट चाहिँ रहेको रहेछ तपाईँको, राम्रो सेल भयो। यहाँ देख्न सक्नुहुन्छ यो ठुलो साइजको। अब सिजन त चाहिँ यो फर्स्ट लटकै निकै फुलिसक्यो। अब चाहिँ यसको चाहिँ अब बिजन राखेर काम छैन है तपाईँको। हामी चाहिँ यस्तोको बिजन राख्दिनौँ कि नयाँ ल्याउँछु, यो अग्लो भएर गइहाल्छ, यो लम्बिहाल्छ सेकेन्ड लटमा। अब यो फुलाउने फ्याँकिदिने, अर्को साल फेरि नयाँ सिड हाल्ने। रेनुक्लसको पनि त्यही हुन्छ मेरोमा। अब यो कति फुलै बिक्री हुन्छ अनि कति बल बसेको हुन्छ, बलको सिजनमा बलै बिक्री हुन्छ हो। अनि तपाईँको फेरि नयाँ सिड ल्याउने, नयाँ सिडकै काम गर्ने। अब बल बस्यो भने चाहिँ म कतिवटा फुलाउनु राख्नु पऱ्यो भन्छु। अब यो यसको सिजन, बलको सिजन आइसकेपछि बल बिक्री भइहाल्छ। हजुरहरूलाई यस्तै यस्तै फुलहरूको भिडियो लिएर आउनेछु है। अब एकछिनबाट चाहिँ हामी माथि बोकेर जान्छौँ। यहाँबाट माथि चाहिँ बाटोमा तपाईँको मम्मी बस्नुहुन्छ दोकानमा, त्यहाँ पनि राख्छौँ हामी। यहाँ हाम्रो गाउँबाटै दिदी आउनु भएको छ है ल्याउनु है। आज चाहिँ गाउँबाटै आउनु भएको छ है। अस्तिसम्म चाहिँ टाढा टाढाबाट आउनुहुन्थ्यो, आज चाहिँ गाउँबाटै आउनु भएको छ है। दिदीले चाहिँ लगिरहनुहुन्छ, छान्नु हुँदैछ।
यो पनि रातो दामी छ रहेछ।
रातोमा पनि थुप्रो कलर छ नि, तपाईँले अघि निकालेको दुई कलर भयो, अर्कै हो त्यो। सबै कलर छ हजुर, पुरा कलर छ हजुर।
यो फेरि अर्कै रहेछ है, यो अर्कै कलर रहेछ, यो अर्कै रहेछ। गेरुवा
छान्नुभयो, यहाँ देख्न सक्नुहुन्छ एकदम दामी दामी कलर है, घरमा सजाउनुको लागि।
कस्तो दामी हो। यो फुल चाहिँ मलाई साह्रै मनपर्छ। म सबै मासेर यही मात्रै रोपौँ भनेको।
पहिला पनि लानुभएको थुप्रो बनाउनु भएको छ, तर यो कति कलर चाहिँ मासियो भनेर चाहिँ लानुभएको। आज चाहिँ
कलर मात्रै छ त।
जाँदैछु, होम डेलिभरी पनि गर्छु नि त गाउँमा चाहिँ। ए बोकेर दिदी घर चाहिँ यहाँ हो, म चाहिँ बोकिरहेको छु। यहाँ पनि पहिला ल्याउनु भएको देखाइदिन्छु, एउटै कलर मात्रै भयो अरे कि बलबाट त्यो अरू मऱ्यो होला, एउटै मात्रै बाँच्यो होला।
यो फुल ल्याउने इच्छा पनि छैन हौ मलाई।
इच्छा पुरा भयो।
कहिलेदेखि हो? सिलगढीदेखि हो? यहाँ न
ए मजाले फुलाउनुहुन्छ है। यो चाहिँ पहिला ल्याउनु भएको हो, एउटै मात्रै कलर भएछ साँच्ची नै।
कलर एउटै मात्रै छ हो।
ए यो चाहिँ बलबाट हो है, बलबाट पनि हजुरहरूले बनाउनु सक्नुहुन्छ है।
ऊ त्यो तिनीहरू यहाँ न हो,
ए सब एउटा कलर मात्रै बाँचेछ, दामी दामी भएको रहेछ। ए आज चाहिँ यो कलरहरू ल्याउनु भएको छ।
एउटै कलर मात्रै छ हो। अब म बनाउँछु यस्तो दामी म।
त्यो कलर छैन यहाँ फेरि,
छैन कहाँ छ छैन।
छैन त्यो। नाम चाहिँ मैले बिर्सेँ है। यो चाहिँ अलिक गरममा फुल्ने फुल हो र लगाएको थिएँ, यो गरम लागेपछि मात्रै फुल्दो रहेछ। यहाँ देख्न सक्नुहुन्छ। यसको चाहिँ मैले थुप्रो कलर देखेको थिएँ, तर एउटै कलर चाहिँ आएछ। दामी फुल्दो रहेछ। तर यसो हेर्दा चाहिँ फिजियाको जस्तो पत्ता है, मैले बिर्सेछु यसको नाम चाहिँ है। रोप्यो भने हुने रहेछ यहाँ पनि तपाईँको। मजाको फुल्दो रहेछ त, मजाको देख्दो रहेछ। यहाँ माथि दोकानमा लाने छान्दैछु है। यहाँ दुईवटा क्रेटमा चाहिँ भइसक्यो।
माथि हिँड्दै जानुपर्छ। यो हजुरहरूलाई देखाउँदै जानेछु हाम्रो वरिपरिको है कस्तो छ सिनहरू। यो फुलेको फुलेको चाहिँ निकालेको छ। यो कोपिलाहरू चाहिँ राखिरहेको छु है। धेरै कलर चाहिँ सकिसकेछ अब है। एकदमै दामी छ फुल चाहिँ। एक एक क्यानल बोकेर चाहिँ 12-12वटा जान्छ, 24वटा बोकेर चाहिँ हामी माथि बाटोमा दोकानसम्म जाँदैछौँ है। हजुरहरूले हेर्दै गर्नुहोस्। माथि पनि राख्छौँ त हामीले। अस्ति निकालेको चाहिँ सकिएछ, हिजै निकाल्नु भने कामले गर्दा भ्याइन हो। अन्त आज फेरि जाँदैछौँ लगेर। ए निकै माथि आइपुग्यौँ हामी नर्सरीबाट चाहिँ। दोकान चाहिँ उकालो हिँड्दै जानुपर्छ। गाडी लोड हुँदा चाहिँ तलै आउँछ, तल चाहिँ त्यति बोक्नु पर्दैन। यो नर्सरीहरू चाहिँ गदरी सयपत्री रोप्ने हो। यहाँबाट उता घरहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो किबीहरू लगाएको छु। यो तल तल छ नर्सरी चाहिँ। बाटो चाहिँ यस्तो छ। साइड साइडमा मैले यसरी एजेलियाहरू पनि लगाएको छु। मजाले कोपिला लाग्दैछ है। बाटोमा पनि राम्रो हुन्छ। यो एजेलियाहरूले फुल्दा चाहिँ पत्तै देख्दैन। गार्डनिङको लागि चाहिँ एकदमै राम्रो हुन्छ। मेरो कम्पाउन्ड वरिपरि चाहिँ यसरी पुरा लगाएको छु है। यो अर्को महिनादेखि चाहिँ मजाले फुल्छ। यहाँबाट उकालो चाहिँ अब धुप्पीघारी देख्न सक्नुहुन्छ। यहाँ बिचमा चाहिँ दामी छ है, यहाँ देख्न सक्नुहुन्छ। यस्तो भ्यू छ धुप्पीको मजाको, बिचबाट सिँढी है। यताबाट जाँदा पनि हाम्रो घरै पुग्छ, यहाँबाट जाँदा पनि ओह्रालो यस्तो हाम्रो घरै पुग्छ है। फर्स्टको नै हो नर्सरी, नर्सरी चिनिहाल्छ। यो बिचमा चाहिँ धुप्पीको एकदम दामी देख्छ धुप्पीहरू। यी माथि हो मेन रोड है। आइपुग्नु आँट्यो हामी, आइपुग्नु आँट्यो है। त्यहाँ पछि पछि आउँदैछ, म चाहिँ यहाँ अगाडि अगाडि जाँदैछु। यस्तो छ काम गराइ चाहिँ। माथि पनि निकाल्नै पर्छ। अब बेसी बेसी लानेहरू चाहिँ माथिबाट मम्मीले पठाइदिनुहुन्छ, कम्ती लानेहरू माथिबाट लानुहुन्छ। सब्जी लोड हुँदो रहेछ छप्परमा। यहाँबाट सिधा मिरिक सौरेनी सिलगढी डाइरेक्ट जान्छ गाडीहरू। ल दोकान चाहिँ यस्तो छ। ए
भाइले भिडियो बनाउनु हुँदैछ।
ल ल किनिहाल, ए दामी आएको छ। ल यहाँ आइसक्यो यो दोकानमा, यहाँ देख्न सक्नुहुन्छ है।
हजुर।
यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु है। आजलाई यति देखाउन चाहन्छु। सबै मिलाएर राखिदिएको छु हो, यहाँ देख्न सक्नुहुन्छ मजाले मिलाएर राखिदिएको छु। फुल पुलाएर चाहिँ हामीले के राख्दा हुन्छ, छिप्पेको चाहिँ लाँदैछौँ नरहरू राखेर। नर चाहिँ अर्को पालि चाहिन्छ, छिप्पेको त काट्नै पर्ने हुन्छ। टक्कै दोकानबाट कुच्चो तपाईँको गाजर चाहिँ हामीले रोपेन योपालि है, गाउँबाट आएको रहेछ र लगेको। यस्तै छ है हाम्रो कामहरू चाहिँ। अघि उकालो आउँदाखेरि फुल अब यो बाख्राको लागि। ए ओह्रालो जाँदा पनि दुईजनाको भारी हो, उकालो आउँदा पनि भारी हुन्छ काम चाहिँ। रित्तै किन जानु भनेर चाहिँ बाख्राको लागि। बाख्रालाई एकदम अडिलो हुन्छ क्या तपाईँको, पानी पनि पाउँछ यसबाट, ठिकैको मिलाएर दिने है। च्याक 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 मजाले काट्यो। सुँगुरलाई पनि राम्रो हुन्छ, गाईहरूलाई पनि दिन्छ मान्छेले, तर बाख्रा र सुँगुरलाई चाहिँ राम्रो। गाईको चाहिँ दुध पातला आउँदो रहेछ, यसले पानी बेसी भएर होला।